स्वागत छ यहाँहरूलाई यस च्यानल सपोर्ट बाई एनसीमा। माध्यमिक र निम्न माध्यमिक तहको 2078 सालको पाठ्यक्रममा आधारित नयाँ नौलो महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर सधैँको जस्तै आज पनि लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी लागौँ आजको नयाँ नौलो प्रश्न उत्तरतिर। प्रश्न नम्बर 1, राज्यका नीति अन्तर्गत राजनीतिक तथा शासन व्यवस्थापन सम्बन्धी नीतिमा कुन कुन कुरा पर्दछ? अप्सन क जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत, ख अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन, ग विधिको शासन र सुशासनको प्रत्याभूति, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष उमेर पूरा गरेका बालबालिकाहरूलाई 1 वर्षको बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? अप्सन क प्रारम्भिक बाल शिक्षा, ख आधारभूत शिक्षा, ग प्राथमिक शिक्षा, घ माध्यमिक शिक्षा। यसको उत्तर चाहिँ अप्सन क प्रारम्भिक बाल शिक्षा। प्रश्न नम्बर 3, व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने परियोजनाको लागि कस कसलाई अभिभावक मानिनेछ? अप्सन क बाबु दाई आमा बाजे, ख बाबु आमा दिदी बाजे, ग बाबु आमा दाई दिदी, घ बाबु आमा बाजे बजै। यसको उत्तर अप्सन घ बाबु आमा बाजे बजै। अर्को प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? अप्सन क खुल्ला प्रतियोगितात्मक परीक्षा, ख करार नियुक्ति, ग बाहुला, घ क र ख दुवै। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिको माध्यम कुन हो? यसको उत्तर अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति अध्यक्ष को हुनेछ? अप्सन क स्थानीय तहको अध्यक्ष प्रमुख, ख स्थानीय तहको उपाध्यक्ष प्रमुख, ग प्रमुख प्रशासकीय अधिकृत, घ शिक्षा शाखा प्रमुख। यसको उत्तर अप्सन क स्थानीय तहको अध्यक्ष वा प्रमुख। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षामा विज्ञान तथा प्राविधिक शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न कसले सञ्चालन गरिनेछ? अप्सन क राष्ट्रिय विज्ञान विद्यालय, ख राष्ट्रिय प्राविधिक विद्यालय, घ प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, घ सूचना तथा प्राविधिक मैत्री विद्यालय। यसको उत्तर चाहिँ अप्सन क राष्ट्रिय विज्ञान विद्यालय। अर्को प्रश्न नम्बर 7, बालमैत्री विद्यालयको वातावरण कस्तो हुन्छ? अप्सन क बालबालिकाले शारीरिक, मानसिक एवं संवेदनात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरण पाउँदछन्, ख पढाइ र लेखाइका अतिरिक्त स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिई बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ, ग कुनै पनि प्रकारका भौतिक, शारीरिक एवं मानसिक दण्ड सजाय वर्जित हुन्छ र बालबालिकाहरूलाई दुर्व्यवहार र नोक्सानीबाट बचाउने काम नियन्त्रण रूपमा भइरहेको हुन्छ, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 8, नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीका पालामा भएको मानिन्छ? अप्सन क चन्द्र शमशेर, ख वीर शमशेर, ग पदम शमशेर, घ भीम शमशेर। यसको उत्तर अप्सन ख वीर शमशेर। त्यस्तै अर्को प्रश्न नम्बर 9, राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 2045, ख विक्रम सम्वत 2048, ग विक्रम सम्वत 2056, घ विक्रम सम्वत 2053। राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिलेदेखि भएको हो? यसको उत्तर चाहिँ अप्सन क विक्रम सम्वत 2045। प्रश्न नम्बर 10, सोचाइ सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू कतिवटा रहेका छन्? अप्सन क 4वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। यसको उत्तर अप्सन ख 5वटा। प्रश्न नम्बर 11, मनोवैज्ञानिक हलका अनुसार बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? अप्सन क प्राथमिक पुनर्बल, ख सकारात्मक पुनर्बल, ग सहायक पुनर्बल, घ नकारात्मक पुनर्बल। मनोवैज्ञानिक हलका अनुसार बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? यसको उत्तर चाहिँ अप्सन ग सहायक पुनर्बल। प्रश्न नम्बर 12, विगतमा घटेका घटनाहरू सम्झन नचाहँदा पनि सम्झने प्रतिक्रियालाई के भनिन्छ? अप्सन क सक्रिय स्मृति, ख तत्काल स्मृति, ग निष्क्रिय स्मृति, घ स्थायी स्मृति। यसको उत्तर अप्सन ग निष्क्रिय स्मृति।
प्रश्न नम्बर 13, मानव वृद्धिको परिचय तत्त्व कुन हो? अप्सन क परिणात्मक परिवर्तन, ख व्यवहार परिवर्तन, ग गुणात्मक परिवर्तन, घ निरन्तर चलिरहने। मानव वृद्धिको परिचय तत्त्व कुन हो? यसको उत्तर अप्सन क परिणात्मक परिवर्तन। प्रश्न नम्बर 14, बालबालिकाहरूलाई यौवन अवस्थामा प्रवेश गराउने प्रमुख कारण केलाई मानिन्छ? अप्सन क पीयूष ग्रन्थि, ख यौन ग्रन्थि, ग माथिका दुवै, घ कुनै पनि होइन। बालबालिकाहरूलाई यौवन अवस्थामा प्रवेश गराउने प्रमुख कारण केलाई मानिन्छ? यसको उत्तर अप्सन क पीयूष ग्रन्थि। प्रश्न नम्बर 15, कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्याएर केरा खान सकिने विचार आउनुलाई के भनिन्छ? अप्सन क सिकाइमा प्रत्यक्षीकरण, ख नयाँ सम्बन्धको खोज, ग सिकाइ प्रतिक्रियामा आकस्मिक प्राप्ति, घ केन्द्रीय मध्यस्थता। यसको उत्तर चाहिँ अप्सन ग सिकाइ प्रतिक्रियामा आकस्मिक प्राप्ति। प्रश्न नम्बर 16, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको संगठन नै समाज हो, यो भनाइ कसको हो? अप्सन क हर्नवाई, ख सिबी गुड, ग ओटाबे, घ जोन डेवे। यसको उत्तर चाहिँ अप्सन क हर्नवाई। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआईपी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गरी कहिलेसम्म एक एक प्रति स्रोत केन्द्र र स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क वैशाख महिनाको अन्तसम्म, ख ज्येष्ठ महिनाको अन्तिम हप्ताभित्र, ग ज्येष्ठ महिनाको 15 गतेसम्म, घ असार महिनाको पहिलो हप्ताभित्र। यसको उत्तर चाहिँ अप्सन ख ज्येष्ठ महिनाको अन्तिम हप्ताभित्र। अर्को प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफ्नो पेसाप्रति समान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सञ्चार तथा सहकार्य, ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ग निरन्तर सिकाइ र पेसागत विकास, घ कानुनी आधार तथा पेसागत आचार संहिता। यसको उत्तर अप्सन घ कानुनी आधार तथा पेसागत आचार संहिता। प्रश्न नम्बर 19, तलका कथनमध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्छ? अप्सन क स्वशिक्षणको स्वमूल्याङ्कन गरी आफ्नो शैक्षणिक प्रवृत्तिलाई विद्यार्थी मैत्री बनाउने, ख शिक्षामा कमजोर विद्यार्थीहरूको पहिचान गरी उपचारात्मक शिक्षण गर्ने, ग कठिन परिस्थितिहरूमा पनि निरन्तर शिक्षण गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कहिले गरिएको थियो? अप्सन क विक्रम सम्वत 2011, ख विक्रम सम्वत 2018, ग विक्रम सम्वत 2023, घ विक्रम सम्वत 2028। यसको उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2023। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षामा शिक्षक विद्यार्थी अनुपातलाई समस्यानुकूल पुनरावलोकन गर्ने आधार कुन हो? अप्सन क जनसङ्ख्या र सामर्थ्य, ख भौगोलिक अवस्था, ग पूर्वाधार विकासको स्थिति, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुन राम्रो मानिन्छ? अप्सन क गुणस्तरीय शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री, ख दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रतिक्रिया, सिकाइ मैत्री वातावरण तथा मूल्याङ्कन प्रविधि, ग गुणस्तरीय भौतिक पूर्वाधार व्यवस्थापन, गुणस्तरीय नेतृत्व र समन्वय, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 23, कक्षा कोठामा गरिने अन्तर्क्रियाबाट के फाइदा हुन्छ? अप्सन क सिकाइका लागि विद्यार्थीहरूलाई उत्प्रेरित र क्रियाशील बनाउने, ख विद्यार्थी विद्यार्थीबीच आपसी सहयोगात्मक भावनाको विकास गर्ने, ग सिकाइ प्रतिक्रियामा सिकारुहरूको सक्रिय सहभागिता सुनिश्चित गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो? अप्सन क शैक्षिक र भौतिक, ख जनशक्ति परिचालन तथा व्यवस्थापन, ग व्यवस्थापकीय र आर्थिक, घ माथिका सबै। विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो? यसको उत्तर माथिका सबै, अप्सन घ। प्रश्न नम्बर 25, शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ? अप्सन क शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्ने, ख शिक्षकको पेसागत विकास गरी सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउन, ग विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने, घ माथिका सबै।
यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, कुनै पनि कागजात तथा अभिलेखलाई संख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सन क वर्णानुक्रम फाइलिङ, ख विषयगत फाइलिङ, ग संख्यात्मक फाइलिङ, घ समयक्रम फाइलिङ। कुनै पनि कागजात तथा अभिलेखलाई संख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? यसको उत्तर चाहिँ अप्सन ग संख्यात्मक फाइलिङ। प्रश्न नम्बर 27, तलका मध्ये कुन शिक्षणमा दैनिक कार्य तालिका निर्माण गर्ने कठिन हुन्छ? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न नम्बर 28, नेपालका विकेन्द्रित शैक्षिक योजनाहरू कुन हो? अप्सन क जिल्ला शिक्षा योजना, ख गाउँ नगर शिक्षा योजना, ग विद्यालय सुधार योजना, घ माथिका सबै। नेपालका विकेन्द्रित शैक्षिक योजनाहरू कुन हो? यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29, पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्वका रूपमा कुनलाई लिइन्छ? अप्सन क उद्देश्य, ख विषयवस्तु, ग क्रियाकलाप, घ मूल्याङ्कन। पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्वका रूपमा कुनलाई लिइन्छ? यसको उत्तर चाहिँ अप्सन क उद्देश्य। प्रश्न नम्बर 30, कक्षा 10 का नेपाली, अंग्रेजी, विज्ञान, सामाजिक, नैतिक आदि विषयहरूबीच सामञ्जस्यता कायम गर्नुलाई के भनिन्छ? अप्सन क लम्बीय संगठन, ख समतल्य संगठन, ग मिश्रित संगठन, घ कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन ख समतल्य संगठन। प्रश्न नम्बर 31, पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पूरा गर्नका लागि पाठ्यक्रमकै उद्देश्य अनुसार निर्माण गरिएको पाठ्य सामग्रीलाई के भनिन्छ? अप्सन क पाठ्यक्रम, ख शिक्षण सामग्री, ग पाठ्यपुस्तक, घ शिक्षक निर्देशिका। यसको उत्तर अप्सन ग पाठ्यपुस्तक। प्रश्न नम्बर 32, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन्? अप्सन क 7वटा, ख 12वटा, ग 9वटा, घ 15वटा। यसको उत्तर चाहिँ अप्सन ख 12वटा। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 साधारण शिक्षा अन्तर्गत नेपाली विषयको पाठ्यक्रम कति हो? अप्सन क 2 पाठ्य घण्टा, ख 4 पाठ्य घण्टा, ग 3 पाठ्य घण्टा, घ 5 पाठ्य घण्टा। यसको उत्तर चाहिँ अप्सन ग 3 पाठ्य घण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि कति पाठ्य घण्टा छुट्याएको छ? अप्सन क 3 पाठ्य घण्टा, ख 5 पाठ्य घण्टा, ग 4 पाठ्य घण्टा, घ 6 पाठ्य घण्टा। यसको उत्तर चाहिँ अप्सन ख 5 पाठ्य घण्टा। प्रश्न नम्बर 35, विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बनाउनु पर्दछ, यो भनाइ कसको हो? अप्सन क पेस्टालोजी, ख जोन डिवे, ग जोन लक, घ रुसो। विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बनाउनु पर्दछ, यो भनाइ कसको हो? यसको उत्तर अप्सन ख जोन डिवे। प्रश्न नम्बर 36, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न के गर्नु राम्रो मान्दैन? अप्सन क शिक्षकको पेशागत विकास, ख कार्यकलापमुखी विधि तथा कार्यकलापको प्रयोग, ग बाल मनोविज्ञानको अपेक्षा, घ निरन्तर मूल्याङ्कन र पृष्ठपोषण प्रदान। यसको उत्तर चाहिँ अप्सन ग बाल मनोविज्ञानको उपेक्षा। प्रश्न नम्बर 37, शैक्षिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन क विद्यालयका कार्यहरूको प्रभावकारिता कायम गर्नु, ख शिक्षण र सिकाइ सुधारका लागि निर्देशन दिनु, ग विद्यार्थीहरूलाई विद्यालयमा ल्याउनु, घ पाठ्यक्रमको उद्देश्य पूरा गर्नु। शैक्षिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? यसको उत्तर चाहिँ अप्सन ख शिक्षण र सिकाइ सुधारका लागि निर्देशन दिनु। प्रश्न नम्बर 38, कुनै पनि समस्याको कारण पहिचान गरी निराकरण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, घ निर्माणात्मक मूल्याङ्कन, घ निदानात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन ग निदानात्मक मूल्याङ्कन।
प्रश्न नम्बर 39, प्रवेश परीक्षामा उच्च अङ्क ल्याएको व्यक्तिले कक्षा सञ्चालन प्रस्ताव लिने परीक्षामा पनि उच्च अङ्क ल्यायो भने उक्त प्रवेश परीक्षाको अङ्कमा कुन वैधता भएको मानिन्छ? अप्सन क भविष्यवाणीमा आधारित वैधता, घ भूतकालमा आधारित वैधता, ग समर्थित वैधता, घ कुनै पनि होइन। यसको उत्तर अप्सन क भविष्यवाणीमा आधारित वैधता। प्रश्न नम्बर 40, विद्यालय तहको बाह्य परीक्षाको प्रत्येक विषयमा कति प्रतिशत बाह्य मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ? अप्सन क 70%, ख 80%, ग 85%, घ 75%। यसको उत्तर चाहिँ अप्सन घ 75%। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 50 र सोभन्दा माथि 60 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? अप्सन क 4.0, ख 3.6, ग 3.2, घ 2.8। यसको उत्तर चाहिँ अप्सन घ 2.8। प्रश्न नम्बर 42, तलका मध्ये सामान्यीकरणको गुण नहुने अनुसन्धान कुन हो? अप्सन क आधारभूत अनुसन्धान, ख प्रायोगिक अनुसन्धान, ग घटना अध्ययन, घ कार्यमूलक अनुसन्धान। यसको उत्तर चाहिँ अप्सन घ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 43, तलका मध्ये शैक्षिक अनुसन्धानसँग सम्बन्धित कथन कुन हो? अप्सन क शिक्षा क्षेत्रका विषयवस्तु र समस्यामा केन्द्रित रहेर गरिने अनुसन्धान, ख शिक्षा क्षेत्रमा नयाँ ज्ञान प्राप्तिको उद्देश्यले गरिने अनुसन्धान, ग वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक समस्याको अध्ययन गर्ने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानलाई स्टेनहाउसले शिक्षा क्षेत्रमा कहिले प्रयोग गरेका थिए? अप्सन क सन् 1946, ख सन् 1964, ग सन् 1970, घ सन् 1975। यसको उत्तर चाहिँ अप्सन ग सन् 1970। प्रश्न नम्बर 45, कम्प्युटरका क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? अप्सन क इनपुट प्रोसेसिङ आउटपुट, ग इन्डियन पोस्टल सर्भिस, घ इनिसियल पब्लिक अफरिङ, घ इन्टर प्रोसिडल अप्टिमाइजेसन। यसको उत्तर अप्सन क इनपुट प्रोसेसिङ युनिट। प्रश्न नम्बर 46, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्राविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार उद्देश्य कुन हो? अप्सन क सहरी तथा ग्रामीण सुगम तथा दुर्गम र निजी तथा सामुदायिक विद्यालयहरूबीच देखिएको डिजिटल डिभाइड कम गर्ने, ख अध्ययन एवं शिक्षणमा सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, घ विश्वव्यापी रूपमा उपलब्ध शैक्षिक स्रोत सामग्रीहरू इन्टरनेट वा सिडी हस्तान्तरण मार्फत विद्यालय एवं विद्यार्थीहरूको पहुँचमा विस्तार गर्ने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। को प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गर्ने इमेज सफ्टवेयरको EIE बटनमा कुन विवरण भर्नु पर्दैन? अप्सन क फुड, ख अर्थक्वेक, ग कोभिड, घ थन्डर। यसको उत्तर चाहिँ अप्सन घ थन्डर। प्रश्न नम्बर 48, कुनै निश्चित कोड भाषामा NEARER लाई AENRER तथा सिस्टमलाई SYSMET लेखिन्छ भने डिभिडेन्डलाई के लेखिन्छ? अप्सन क डिभिडेन्डेड, ख IVDIDNED, ग IVIDDNED, घ IVIDDEND। यसको उत्तर चाहिँ अप्सन ख IVDIDNED। प्रश्न नम्बर 49, तल दिएको मध्ये कुन चाहिँ फरक छ? 9678, 4572, 5261, 5133, 3527, 6895, 7768, अप्सन क 4572, ख 5133, ग 5327, घ 7768। यसको उत्तर चाहिँ अप्सन ग 3527। प्रश्न नम्बर 50, एक परिवारमा बुवा आमा छोरा र नातिको उमेरहरू क्रमशः ABCD छन्। AB equal to 3, B plus C equal to 78, C plus D equal to 33 र परिवारको औसत उमेर 34 वर्ष दिएको छ। आमाको उमेर र छोराको उमेर बीचको फरक कति? अप्सन क 28, ख 22, ग 25, घ 20। यसको उत्तर चाहिँ अप्सन ख 22।